नमस्कार मित्रहरू, म हुँ जमिन राई, तपाईहरूकै कथा भन्ने साथी। आज भने मैले वाेल्मु शीर्षकको गुरुङ लोककथा लिएर आएको छु र यो कथालाई संकलन गर्नुभएको छ छम गुरुङले। उहिले सिकार जुगमा यो संसारमा मरेको र जिउँदो मान्छे सँगै एकै बाटो हिँड्थे, सिकार खेल्थे, सुत्थे सँगै। को मरेको को जिउँदो फरक छुटिँदैन थियो। मृत्युको खासै अर्थ थिएन। साप्ता र सिप्ताबीच ङेन्ढुक बिहे कुटुम्ब हुन्थ्यो। साप्ता ढुङ्गाबाट पैदा भएको, सिप्ता भन्नु चाहिँ माटोबाट उत्पन्न भएको मान्छे। माटोभन्दा ढुङ्गाको उमेर बलियो। सिप्ताको आयु साप्ताको भन्दा कम हुन्थ्यो। मरेको मान्छे, जिउँदो मान्छे र देव देवीहरूबीच कुराकानी मेला पर्व सँगै गर्ने गर्थे। त्यसउता रान्जान, सिप्ता र ज्वाइँ ग्योलङ परपाती साप्ता सिकार खेल्न जान्थे। ज्वाइँ नमरेको, ससुरा मरेको, छोरी नमरेको, तर उस्ता उस्तै। सधैँझै एक दिन ज्वाइँ ससुरा सिकार मेलोमा लागे। सिकार खोजाई खेदाई थाल्नु पहिले उनीहरूले धूप सल्काई चोखो रक्सी छ्योथस गरेर सुक्रियम अनुष्ठा सकाए अनि सिकार खोजमा कसिए। प्राय ज्वाइँभन्दा 7-9 पाइला ससुरा नै अघि अघि हिँड्थे। बाटामा ढुङ्गा र जङ्गलका लहरा झाडीले पनि उनीहरूलाई चिन्थे। खोला छहरा भिर गुफाले पनि चिन्थे। चुपचाप सघाउँथे, आपतमा बचाउँथे। उनीहरू सामु सिकार फेला पर्न आए रुखका मसिना पात पनि चुपचाप हेर्थे, कति पनि कानी खुसी नगरी। त्यस दिन सातै खोला नौवै डाँडा घुमिसक्यो, तैपनि केही फेलै परेन। अबेर अबेर हुँदा बल्ल रान्जान र ग्योलङ पारपातीको सामुन्ने एउटा वाेल्मु देखा पर्यो। उत्साहित भएर फटाफट ज्वाइँ गैँडामा बसे। ससुरा उताबाट आए। वाेल्मु चरा आयो, एकछिन हरायो, फेरि तुरुन्त देखा पर्यो। ग्योलङले धनुमाथि काँड चढाई प्रहार गरे, एकै खेपमा ठहरे। रान्जानले झट्टै काँडा प्रहारको आवाज चाल पाइहाले। सिकार कहाँ छ, कहाँ भाग्यो, यसरी सोधे। ग्योलङ ससुरा छेउ आएर काँडको टुप्पैमा तात्तातै मुटु भएको 100 ग्राम पनि पुग नपुग वाेल्मु उचाल्दै यी यही हो भनेर देखाइदिए। सिकारको रगत हतियारमा रङ्गाइदिए। हतियारहरूले अरू पनि रगत बोलाओस् भनेर। अलिअलि हावा पनि चल्दै आए। हावाले वाेल्मुको एक दुईवटा हलुका प्वाख भुत्ला आकाशतिर उडाउँदै लगे। सानै सिकार भए पनि उनीहरूले खुसी त ठुलै माने। रान्जानले ग्योलङलाई सिकारीले पाउने विशेष सिकारको भाग वाेल्मुको फिला तोन ज्वाइँलाई दिए। दुवै अलग अलग वासस्थानमा फर्के। ग्योलङ परपाती बासमा आइपुग्दा उनीहरूको स्वास्नी चङ्गिनी थारो, बक्खु राडी आदि बुनिरहेकी थिए। उसलाई रित्तै देखेर साह्रै झर्किन थाली। लोग्नेले वाेल्मु याल दिँदा झनै पो चर्को झर्की। लोग्नेको पालो आक्रोशमा जल्दै त्यही यालले चङ्गिनीको काखमा टाढेबाट फ्याँक्दाखेरि उसको दाहिने साप्रो नै भाँचियो। यही दुर्घटना र चङ्गिनीको सरापले गर्दा साप्ता र सिप्ता हार्दी भयो, जसको अर्थ सम्बन्ध अलग अलग भयो। मरेको मान्छेले जिउँदो मान्छेलाई देख्न समर्थ हुने, तर नमरेको मान्छेले चाहिँ मरेको मान्छेलाई नदेख्न सक्ने भयो। एकोहोरो भयो, दोहोरो देखादेख हुन छाड्यो। वाेल्मु पनि आकाशमा उठ्न नसक्ने भयो। दुलोभित्र अँधेरोमा बस्न परोस् भनी सराप पर्यो। यसको पखेटा अविकसित पुच्छर त हुँदैन नै, तैपनि यसको मासु भाग लगाइयो भने 9 भाग हुन्छ भनिन्छ। दिन रात समय बित्दै गयो। मरेको मान्छेको छोरी चङ्गिनी मरेको नै हो। त्यसपछि भने सधैँको लागि हरायो, अदृश्य भएर गयो।
तर तिनको प्रेम भने लोग्नेप्रति रातारात झनै गहिरिँदै जान थाल्यो। दिउँसो नदेखे पनि राति राति सपनामा आउन, सँगै सुत्न, एउटै ओछ्यान माग्न आउन थालिन्। आखिर मन न हो, ग्योलङ पार्वतीको पग्लिन थाल्यो। बिस्तारै उनीहरूबीच रातमा मात्रै होइन, दिनमा पनि दूरी घट्दै जान थाल्यो। रातको दूरी त लगभग शून्य नै हुन पुग्यो। चङ्गिनीले माया गर्ने छाँट सुइको पाइन्। लोग्नेको हृदयमा स्वास्नीको चित्रछाप झन्झन गाढा हुन थाल्यो। यति भएपछि चङ्गिनीले सपनामा लोग्नेलाई हातको कान्छी औँलामा प्याङ्ग्री कालो धागो बाँध्न दिइन्। चङ्गिनी उसको लागि खालि रातभरिको सपनासम्मको लागि मात्र भएर गइन्।